नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म रोल्पाबाट। यसरी तपाईहरुसँग जोडिने क्रममा आजको यो श्रृङ्खला साथीहरूको मन जित्ने कायदा अन्तर्गत डेल कार्नेगीले लेखेको यो भाग 3 अन्तर्गत तपाईँ आफूले सोच्नु भएको कुराहरू कसैलाई कसरी मनाउने भन्ने कुराको यो श्रृङ्खला अन्तर्गत, यो शीर्षक अन्तर्गत तपाईहरुको माझमा हामी एउटा जुन बहस नगरी जित्नै सकिँदैन भाग 1 यो भाग 3 को 1 नम्बर भित्रको पनि हामी तपाईहरुसँग सुनाइसकेका छौँ यो अघिल्लो श्रृङ्खलामा। पक्कै पनि अबको दोस्रो श्रृङ्खलामा यो भाग 3 अन्तर्गत हामी 2 नम्बरमा शत्रु कमाउने तरिका र यसको खतराबाट जोगिने उपाय के छ त म तपाईहरुसँग जोड्दैछु। आशा छ अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला। नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सनुहोला। मन परेका कुराहरू टाढासम्म पुर्याउने कोसिस गर्नुहोला। तपाईको साथ र सपोर्टले नै म अगाडि बढ्न सकौँ। लागौँ आज हामी शत्रु कमाउने तरिका र यसको खतराबाट जोगिने उपाय के छ त म तपाईहरुसँग सेयर गर्दैछु। यो डेल कार्नेगीद्वारा लिखित पुस्तकबाट निकालिएको सारांशको रूपमा तपाईहरुसँग म जोडिँदैछु। अमेरिकी राष्ट्रपति थियोडर रुजवेल्ट व्हाइट हाउसमा रहँदा उनी त्यस समयमा 75% सही हुन सकेको भए सोचे अनुरूपको सफल व्यक्ति हुन सक्थे भन्ने कुरा स्वीकारेको थियो। 20औं शताब्दीका सबैभन्दा महानतम र सम्मानित व्यक्तिमध्येका एक रुजवेल्टले त केही प्राप्तिको चाहना राख्छन् भने तपाई हामी जस्ता साधारण व्यक्तिको अवस्था के छ होला? यति समय आफूले गरेका कुराहरूको 55% मात्र सही छन् भन्ने तपाई वाल स्ट्रिट अमेरिकी सेयर बजारमा लगानी गर्दै हरेक दिन लाखौं डलर आर्जन गर्न सक्नुहुन्छ। तर यदि तपाई 55% पनि ठिक निर्णय लिन सकिरहनु भएको छैन भने तपाईलाई अरूको गल्ती कोट्याउने अधिकार छैन। तपाई शब्दको माध्यमबाट मात्र होइन, हेराई, लवज र सङ्केतको भरमा कुनै मानिसहरूलाई ऊ गलत छ भनेर आभास गराउन सक्नुहुन्छ। यदि तपाईले ऊ गलत छ भन्नुहुन्छ भने के तपाईले उसलाई तपाईको भनाइमा सहमत गराउनुहुन्छ? कहिल्यै सक्नुहुन्न। किनभने तपाईको उसको विवेक, ज्ञान र आत्मज्ञानमाथि, आत्मसम्मानमाथि प्रत्यक्ष आक्रमण गरिराख्नु भएको छ। तपाई उनीप्रति आत्म र खरो रूपमा प्रस्तुत हुँदा उनीहरू पनि तपाईमाथि त्यस्तै गर्ने कोसिस गर्नेछ। तर तपाईले जति नै प्रयास गरे पनि तपाईले उनीहरूको मानसिकता परिवर्तन गर्न सक्नुहुन्न। प्लेटो र इमानुएल कान्ट जस्ता विद्वानका विचारका गतिला तर्कहरू अगाडि सार्नुहोस्। यसले उनीहरूको मानसिकता परिवर्तनमा कुनै फरक पार्नेवाला छैन, किनकि तपाईले उसको अन्तर्हृदयमा चोट पुर्याउनु भएको छ। कुराको सुरुवातमा म तपाईलाई यो कुरा प्रमाणित गरेर देखाइ छाड्छु भनेर कहिले पनि नभन्नुहोस्। यस्तो भन्नु आफैमा एउटा खराब कुरा हो। यसो भन्नु भनेको तपाईलाई अरूभन्दा जान्ने छु, मैले केही कुरा बताएपछि तपाईको आफ्नो मन परिवर्तन गरिहाल्नुहुन्छ भन्नु जस्तै हो। एउटा चुनौती हो यो। यसले तपाईको प्रतिपक्षीलाई उत्तेजित तुल्याउँछ र तपाईको कुरा सुन्नतिर भन्दा पनि तपाईसँग झगडा गर्न प्रेरित गर्छ। जस्तोसुकै सामान्य वातावरणमा पनि मानिसको विचार परिवर्तन गर्न खोज्नु सहज काम भने पक्कै होइन। त्यसैले किन परिस्थितिलाई झन गाह्रो बनाउने, आफैलाई कठिन अवस्थातिर किन ढकेल्ने? तपाई मानिसहरूलाई केही कुरा बुझाउन खोजिरहनु भएको छ भने सकेसम्म उनीहरू समक्ष भित्री कुरा खुलासा गर्नुहोस्, नगर्नुहोस्। सूक्ष्म रूपमा अप्रत्यक्ष तौरले कसैले तपाईको कुराको भ्याउ नपाउने गरी गर्नुहोस्। अलेक्जेन्डर पोपले यस विषयमा यस्तो कुरा भनेका छन्, कुनै पनि मानिसलाई केही सिकाउनु छ भने उसलाई थाहा नपाउने गरी सिकाउनुहोस्। उसलाई यो कुरा पहिले नै बोध भएको र अहिले बिर्सेको जस्तो गरेर सिकाइदिनुपर्छ। 300 वर्ष अघि महान वैज्ञानिक ग्यालिलियो ग्यालिले भनेका थिए, तपाई कसैलाई केही कुरा सिकाउन सक्नुहुन्न, तपाई उसलाई नयाँ कुराहरू सिक्न प्रेरित मात्रै गर्नुहुन्छ। लर्ड चेस्टरफिल्डले आफ्ना छोरालाई भन्थे, सकेसम्म अरूभन्दा ज्ञानी बन तर अरूको कुरा नभन। सकेसम्म अरूभन्दा ज्ञानी बन तर अरूलाई यो कुरा नभन। सुकरातले आफ्ना अनुयायीलाई एथेन्समा भनेका थिए, मलाई एउटा कुराको मात्र ज्ञान छ, त्यो भनेको मलाई केही पनि थाहा छैन। म सुकरातभन्दा बढी ज्ञाता त बन्न सक्दिनँ, त्यसैले मैले अरूलाई तिमी गलत छौ है भन्न छोडिदिएको छु। यसले मलाई लाभ नै भएको छ।
यदि कुनै मानिसले भनेको कुरा तपाईलाई ठिक छैन र गलत छ भन्ने यकिन गर्नुहुन्छ भने कुरा त सही नै हो, तर मैले चाहिँ अलिक फरक ढङ्गले सोचेको थिएँ। सायद म गलत पनि हुन सक्छु। म सधैँ जसो गलत भएको पनि छु। यदि म गलत रहेछु भने मलाई माफ गर्दै त्यस कुरामा सच्याइदिनु होला। यो तथ्यलाई हामी दुवै मिलेर फेरि एकपटक मनन गर्नु त मात्र भन्दा पनि सम्बन्ध र संवादको सिलसिला मैत्रीपूर्ण हुनेछ। सायद म गलत पनि हुन सक्छु। म सधैँ जसो गलत भएको पनि छु। यो तथ्यलाई हामी दुवै मिलेर फेरि एकपटक मनन गरौँ नि त भन्ने भनाइ एक सकारात्मक जादु लुकेको छ। संसारमा कसैले पनि सायद म गलत पनि हुन सक्छु, फेरि एकपटक तथ्यबारे मनन गरौँ भन्ने कुराप्रति कसैले अवरोध गर्ने कुरै रहँदैन। मेरो कक्षामा सहभागी भए जनाएका मानिसहरूमध्ये यो कुराले व्यवहारमा प्रयोग गर्ने मोटान्टका ह्यारोल्ड रिन्के नामका अटोमोबाइल व्यापारी थिए। अटोमोबाइल व्यापारको कारण तनावको स्थिति रहेका रिन्केले ग्राहकका गुनासोप्रति त्यति नै ध्यान नै दिँदैनथे। त्यसबाट उनमा रिस उठ्ने, व्यापार घाटा हुने र निराशापन छाउने गर्यो। उनले आफ्नो कक्षामा बताएअनुसार यसो गर्दा म कहीँ पुग्न सक्दिनँ भन्ने चाल पाएपछि मैले नयाँ शैलीको थालनी गरेँ। ग्राहकहरूले गुनासो गर्न खोज्दा म भन्थेँ, हाम्रो कम्पनीको तर्फबाट धेरै गल्तीहरू भएका छन्। यसको लागि म आफै कैयौँ पटक लज्जित हुन पुगेको छु। तपाईँको हकमा हामीबाट गल्ती भएको हुनसक्छ, कृपया यसलाई औलाइदिनुहोस् र हामीलाई सुधार गर्ने अवसर दिनुहोस्। यो उपाय धेरै नै उपयोगी सिद्ध भयो। समयसँगै ग्राहकहरूसँग शान्त भइसकेका हुन्थे। समस्यालाई सहजताका साथ हल गर्न खोज्यो, झगडा होइन। साँच्चीकै नै त्यो ग्राहकले मेरो त्यस्तो बुद्धिमत्ता व्यवहारको तारिफ गर्थे। अझ भन्ने हो भने तीमध्ये दुईजनाले त आफ्ना साथीहरूलाई मैबाट गाडी किन्न लिएर आएका थिए। आजको यस्तो अति प्रतिस्पर्धात्मक बजारमा हामीलाई यस्तै खालका धेरै ग्राहकको आवश्यकता छ। मलाई विश्वास छ सबै ग्राहकप्रति सम्मान प्रकट गर्ने, उनीहरूका भावहरूको कदर गर्ने, उनीहरूलाई सौहार्द र कूटनीतिक ढङ्गबाट व्यवहार गर्ने बारेमा हामी यो प्रतिस्पर्धात्मक बजारमा अरूमाथि सजिलै विजय हासिल गर्न सक्छौँ। तपाईँ आफू गलत पनि हुन सक्छ भन्ने स्वीकार गर्दा तपाईँ आफू कहिल्यै पनि अप्ठ्यारोमा पर्नुहुन्न। यसो गर्नाले तपाईँलाई अनावश्यक बहस गर्नबाट बचाउँछ र तपाईँको विपक्षीलाई त्यति खुला र खुला विचार राखेको कुरा गर्न प्रोत्साहित गर्छ। तपाईँले यस्तो भन्दा उसको मनमा आफू पनि कतै गलत त छैन भनेर सोच्न प्रेरित गर्छ। यदि कुनै मानिस गलत छ र मानिसले त्यो कुरा उसलाई ठाडै यकिनको साथ गर्नुभयो भने यसको नतिजा के होला? म यसको एउटा उदाहरण प्रस्तुत गर्छु। न्युयोर्कका एक युवा कानुन व्यवसायीले एकपटक अमेरिकाको सर्वोच्च अदालतमा एक महत्त्वपूर्ण मुद्दामा लस्ट गार्डन विरुद्ध फिलिप्स कर्पोरेसन 2080 US 320 बहस गर्दै थिए। यो मुद्दा एउटा ठूलो धनराशि र एउटा महत्त्वपूर्ण कानुनी प्रश्नको फैसला गर्नुपर्ने थियो। बहसको सिलसिलामा अदालतका न्यायाधीशहरूले उनलाई सोधे, सामुद्रिक जलसेना सम्बन्धी कानुनको हदम्याद 6 वर्षको मात्र कायम छ होइन र? ती कानुन व्यवसायी एकैछिन रोकिएर न्यायाधीशतर्फ सिधा हेर्दै कट्किँदै भने, श्रीमान, सामुद्रिक जलसेनाको हकमा कानुनी हदम्यादको कुनै कुरै छैन। यस अदालतको कोठामा आकस्मिक शान्ति छायो। ती कानुन व्यवसायी मेरो एउटा कक्षामा पुग्यो। अनुभव बाँड्दै भन्छन्, कोठाको तापक्रम एकाएक 0 डिग्रीमा झऱ्यो। म सही थिएँ, न्यायाधीश गलत थिए र मैले यही कुरा न्यायाधीशलाई बताइदिएँ। के यसमा उसको र मेरो सम्बन्धमा राम्रो भयो होला त? अह, पटक्कै भएन। मलाई अझै पनि कानुन मेरै पक्षमा थियो भन्ने विश्वास छ। मैले त्यस दिन मेरो जीवनकै सबैभन्दा राम्रो बहस गरेको थिएँ, तर मैले न्यायाधीशलाई आफ्नो कुरा बुझाउन असमर्थ भएँ। मैले एक कानुनका ज्ञाता र पढे लेखेका मानिसलाई एकै पटक तपाईँ गलत हुनुहुन्छ भनेर ठूलो गल्ती गरिसकेको थिएँ। थोरै मानिसहरू मात्र तार्किक हुन्छन्, अधिकांश हामी त पूर्वाग्रह र पक्षपाती हुन्छौँ। हामीमध्ये अधिकांशको मनमा त कुनै न कुनै पूर्वाग्रह, डाहा र ईर्ष्या, शङ्का, भय र गर्व हुन्छ। धेरैजसो मानिसहरू त आफ्ना विचारहरू परिवर्तन गर्न नै चाहँदैनन्, जस्तै आफ्ना धार्मिक तथा राजनीतिक आस्था, कपालको स्टाइल र मन परेका चलचित्रका इस्ताराले। त्यसैले यदि हामी कसैलाई ऊ गलत छ भन्न चाहन्छौँ भने कृपया बिहानको नास्ता अघि तलको अनुच्छेद पढ्ने गरौँ। यो हार्वे रनबिन्सको ज्ञानवर्धक पुस्तक the mind in the मेकिङबाट लिएको अंश हो। हामी कहिलेकाहीँ राम्रो विचार कुनै दबाव र भावना बिना नै परिवर्तन गरिरहेका हुन्छौँ। यदि कसैले हामीलाई तिमी गलत छ भनेर भनिदियो भने हामीलाई रिस उठ्छ। हामी आफूलाई कडा रूपमा प्रस्तुत गर्छौँ। हामी यस्तो विश्वास कसरी गर्छौँ भन्ने विषयमा हामी त्यति सक्रिय भइराखेका हुँदैनौँ। तर हामीले एकपटक विश्वास गरिसकेपछि त्यस विश्वासमा यति आसक्त हुन पुग्छौँ कि त्यसबाट हामी टसमस हुन नै चाहँदैनौँ। हामीलाई एक विचारप्रतिको अटल मायाले यस्तो भएको होइन, त्यहाँ हाम्रो आत्मसम्मान खतरामा परेको हुनाले यस्तो भएको हो। मानवीय व्यवहारको सम्बन्धमा मेरो भन्ने सानो शब्द पनि अति महत्त्वपूर्ण छ। त्यसैले यस्ता विषयलाई ध्यानपूर्वक बुझ्नु भनेको हाम्रो बुद्धिमत्ताको सुरुवात हो। यो शब्दको प्रयोग जहाँ गरे पनि त्यसको प्रभाव त्यस्तै रहन्छ, चाहे मेरो खाना, मेरो कुकुर, मेरो घर या मेरो बुवा, मेरो देश, मेरो भगवान, हरेकमा मेरो शब्दको प्रभाव उत्तिकै रहन्छ। हामीले चढिरहेको कार, लगाइरहेको घडी यदि कसैले नराम्रो छ भन्दा मात्र होइन, मङ्गल ग्रहको बारेमा राम्रो धारणा, कुनै शब्दको उच्चारण, वनस्पति जन्य कुरामा हाम्रो ज्ञान या कुनै ऐतिहासिक एवं वैज्ञानिक तथ्यहरूको बारेमा हाम्रो ज्ञान गलत छ भनेर कसैले हामीलाई भनिदियो, त्यसप्रति शङ्काको भावना उब्जाइदियो भने हामी त्यसको प्रतिवाद गर्नतिर लागिहाल्छौँ। यसरी कसैले हाम्रो धारणा परिवर्तन गर्न खोज्छ भने यसको प्रतिवाद गर्ने क्रममा हामी पूर्ववत अवस्थामा अडिग रहन हामी कैयौँ यस्ता तथ्यहरू केलाउन थाल्छौँ। यसको परिणाम के हुन्छ भने हामी हाम्रो कुरालाई नै सही साबित गर्न तर्कमा सहारा लिन पुग्छौँ। यी धारणा र मान्यताप्रति उठाइएको शङ्का तथा प्रश्नहरूको हामीलाई यो धारणाप्रतिको विश्वासलाई झन मजबुत गर्न प्रेरित गर्छ। यी र यस्ता कुराहरू हामीले भनेको कुरा मात्र सही हो भन्ने मनाउन गरिने बहस मात्र हो। प्रख्यात मनोवैज्ञानिक कार्ल रोजर्सले आफ्नो प्रसिद्ध पुस्तक अन बिकमिङ अ पर्सनमा लेखेका छन्, मेरा अगाडि मानिसहरूलाई मेरो बारेमा बुझ्ने अनुमति दिने कुराको विशेष महत्त्व देख्छु। मैले यसरी भनेको शब्द तपाईलाई अचम्मको पनि लाग्न सक्छ। के स्वयं आफैलाई पनि अरूबारे बुझ्न अनुमति दिन आवश्यक पर्ला र? मलाई लाग्छ यो पर्छ। अरू मानिसले भनेका अधिकांश कुराप्रति हाम्रो पहिलो प्रतिक्रिया भनेको हामी यसको मूल्याङ्कन गरेर त्यसप्रति हाम्रो धारणा तय गर्छौँ। जब हामीले आफ्ना केही धारणा, भावना र विश्वास हामी समक्ष राख्यौँ भने हामी तुरुन्तै यो एकदम सही अवस्थामा यो हुनै नसक्ने कुरा हो, मनगणन्ते कुरा हो, कपोलकल्पित कुरा वा यो गलत हो आदि भनेर हामीले प्रतिक्रिया जनाइहाल्छौँ। सायदै धेरै हदसम्म यो मानिसले कुनै अर्थमा सो कुरा गरिरहेको छ भन्ने कुरा बुझ्दै नबुझी उनीहरूलाई कुरा पुरा राख्दै नदिई आफ्ना धारणा बनाइहाल्छौँ। एकपटक मैले आफ्नो घरमा पर्दा लगाउन लागि एकजना घर सजाउने मानिस लगाएको थिएँ। यसको बिल लगाउँदा हामीले मलाई झस्कायो। यसको केही दिनपछि मेरी एक महिला साथी मलाई भेट्न आइन्। उनले पर्दा र सजावट पनि हेरिन्। मैले तिनलाई त्यस सजावट गर्दा लागेको खर्च बताउँदा तिनले भनिन्, कति रे, यो त अति महँगो भयो, त्यसले तपाईँलाई ठगे जस्तो छ। के साँच्चीकै ठगेकै हो त? हो, साँच्चै ठगेको। तिनले सानो कुरामा अथवा साँचो कुरा नै बताएकी थिइन्, तर मानिस आफूले गरेको निर्णयलाई गलत नै भएपछि सत्य र वास्तविक कुरा सुन्न नै चाहँदैन। म पनि त्यस्तै खालको मानिसभित्र पर्छु। मैले आफूलाई रक्षात्मक अवस्थातिर ढकेल्दै राम्रो सामान महँगो भएपछि टिकाउ र भरपर्दो उत्कृष्ट हुन्छ भन्ने साथै सस्तो फुटपाथको जस्तो मूल्यमा त त्यस्तो गुण नस्तरयुक्त उत्कृष्ट सामान पाइँदैन नि भन्दै उनको जवाफमा फर्काए। यसको ठिक भोलिपल्ट अर्की महिला साथी आइन्। उनले पर्दा सजावटको तारिफ गरिन्। तिनी निकै उत्साही हुँदै भनिन्, उनलाई पनि आफ्नो घरमा पनि यस्तै पर्दा किन्नु छ, तर उनीसँग त्यसको लागि पर्याप्त पैसा छैन। यसपटक मेरो प्रतिक्रिया पूर्ण रूपमा फरक थियो। साँचो कुरा बताउँ भने यो मेरो हैसियतभन्दा बिल्कुल बाहिरको कुरा हो। मैले अलि बढी नै महँगो तिर्नु पर्यो। मलाई अहिले पछुतो लागिराखेको छ। हामी आफू गलत छौँ भने आफूसँग यो कुरा स्वीकार गर्न सक्छौँ। यदि कसैसँग सहानुभूति दर्शाउँदै आफूले गरेको गल्ती चलाकीपूर्ण तरिकाले स्वीकारेमा उसलाई आफू एक खुला हृदय भएको मानिस हो भन्ने आभास गराउन पनि सकौँला। तर यही तितो यथार्थलाई हाम्रो घाँटीबाट भित्र छिराउन कोसिस गरियो भने हामी यस चिजलाई कदापि स्वीकार्दैनौँ। अमेरिकी गृहयुद्ध समयमा ख्यातिप्राप्त सम्पादक होरेस ग्रिलले एकपटक राष्ट्रपति लिङ्कनसँग सोझै असहमति प्रकट गरे। उनलाई लिङ्कनसँग बहस गरेर, तर्क वितर्क गरेर या निन्दा तथा उपहास गरेर लिङ्कनलाई आफ्नो कुरामा सहमत गराउन सकिन्छ भन्ने विश्वास थियो।
तिनले महिनौसम्म अर्थात् वर्षौंभरि नै लिङ्कनको कटु आलोचनाको अभियान नै चलाए। वास्तवमा जुन दिन बुथले लिङ्कनलाई गोली हानी हत्या गरे, त्यही दिन पनि तिनले लिङ्कनको विरुद्धमा एउटा कडा कटु व्यङ्ग्यात्मक र तितो सत्यले भरिएको लाञ्छनापूर्ण लेख प्रकाशन गरेको थियो। तर के यस्तो प्रकारको तितो आलोचनात्मकतापूर्ण व्यवहारको कुराले लिङ्कनलाई सहमतिमा ल्याउन सक्यो होला? अह, केही गरे पनि सकेन। व्यक्तिगत लाञ्छना र नेताले कहिले पनि काम गर्दैन। यदि तपाईँ मानिसहरूसँग कसरी व्यवहार गर्ने, आफूलाई कसरी निखार्ने भन्नेबारे उत्कृष्ट सल्लाह चाहनुहुन्छ, बेन्जामिन फ्र्याङ्कलिनको उत्कृष्ट आत्मवृत्तान्त पढ्नुहोस् र आत्मवृत्तान्त हालैसम्म सबैभन्दा उत्कृष्ट आत्मवृत्तान्त हो। वास्तवमा यो अमेरिकी साहित्य जगतमा एक सदाबहार कृति हो। फ्र्याङ्कलिनले आफ्नो यस पुस्तकमा कसरी आवश्यक बहस गर्ने बानीमाथि विजय प्राप्त गर्ने अमेरिकी इतिहासमा सबैभन्दा योग्य, सफल र सक्षम कूटनीतिज्ञ बने भन्ने कुरा उल्लेख गरेका छन्। बेन्जामिन फ्र्याङ्कलिनले जवानी हुँदा ताका एक दिन उनका एक पुराना साथीले उनलाई एकान्तमा लगेर उनलाई तितो यथार्थ बताउन थाले। बेन, तिमीले केही पनि गर्न सक्दैनौ जस्तो लाग्छ। तिम्रो विचारप्रति विमति राख्नेलाई तिमीले झापट हान्नेछौ। तिम्रा विचार पनि आक्रामक हुन्छन्, जसलाई कसैले पनि चासो दिन चाहँदैन। तिम्रा साथीहरूलाई तिमी नहुँदा धेरै रमाइलो लागेको छ। यो कुरा तिमीलाई पनि राम्रोसँग थाहा छ। कोही कसैले तिमीलाई केही भन्न हुँदैन। वास्तवमा भन्ने हो भने कोही पनि तिम्रो कुरामा असहमति नै राख्न चाहँदैन। तिमीसँग अहिले निकै कम ज्ञान छ। यही अवस्था रहने हो भने तिमीले योभन्दा बढी केही सिक्नेवाला छैन। मलाई थाहा भएसम्म बेन्जामिनको सबैभन्दा उत्कृष्ट पक्ष भनेको उनले यो आलोचनालाई सहज रूपमा ग्रहण गर्दै स्वीकार गरे। आफू असफलतातिर धकेलिरहेको सामाजिक रूपमा विपत्तिमा पर्ने कुरा सत्य हो भनेर बोध गर्नु उसको बुद्धिमत्ता र चलाखीपन थियो। त्यसैले उनले आफ्ना गल्ती र कमजोरीलाई तत्काल सुरु गर्न थालिहाले। फ्र्याङ्कलिनले भनेका छन्, मैले एउटा नियम बनाएँ, म अरूको भावनामा सोझै ठेस पुग्ने कुरा गर्दैन। म आफ्ना कुरालाई मात्र बढी जोड दिई जबरजस्ती आफ्नो कुरा मात्र सही हो पनि भन्दैन। यतिसम्म कि मैले आफ्नो बोली पनि अडान लिएको जस्तो देखिने शब्दहरू निसन्देह यसमा मलाई शङ्कै छैन, पक्कै पनि जस्ता शब्दहरू प्रयोग गर्न छोडिदिएँ। बरु मैले मलाई लाग्छ, मलाई थाहा भए अनुसार मेरो विचारमा म सोचिरहेको राखेको छु भन्ने अभिव्यक्तिलाई प्रयोग गर्न थालेँ। यदि कसैको भनाइ गलत छ भने पनि मैले त्यसलाई सोझो रूपमा प्रतिवाद नगरी उसलाई तिम्रो गलत पनि ठिक हुन सक्छ, तर यसमा मलाई चाहिँ अलिक फरक कुरा लागिराखेको छ भनेर बताउन थालेँ। यसले चाँडै नै सकारात्मक परिणाम दिन थाल्यो। म जे जति कुराकानीमा सहभागी हुन्थेँ ती सबै मेरो लागि धेरै सहज र आनन्ददायी हुन थाल्यो। म नरम भएर पेश गरेको कुरा सहजै स्वीकृत हुन थाल्यो। म गलत भएर को अवस्थामा पनि धेरै हदसम्म अप्ठ्यारोमा पर्न छाड्यो। म सही हुँदा मेरा साथीहरू आफ्ना गल्ती स्वीकार्दै सजिलैसँग मेरा कुरामा सहमति हुने वातावरण बन्न पुग्यो। सुरु सुरुमा यो प्रकारको बानीमा परिवर्तन ल्याउन मलाई केही अप्ठ्यारो महसुस भयो, तर यसको अभ्यासलाई निरन्तरता दिँदा पनि मलाई यो सहज लाग्न थाल्यो। सायद मेरो पछिल्लो 50 वर्षको सार्वजनिक जीवन मेरो मुखबाट यस्ता हटपूर्ण कुराहरू निक्लेको पनि छैन होला। मलाई लाग्छ व्यावहारिक रूपमा हेर्ने हो भने मेरो यही बानीको कारण मेरो इमान्दार चरित्रसँगै यसको महत्त्व पनि बढ्न थालेको छ। मैले जनताहरूमा राम्रो लोकप्रियता हासिल गर्न र विभिन्न योजना र कार्यक्रमहरू सफलतापूर्वक पारित गराउनमा उनीहरूको राम्रो साथ र सहयोग पाएको छु। मेरो यही बानीका कारण म पब्लिक काउन्सिलको सदस्य भएको बेला पनि मैले राम्रो छाप छोड्न सकेँ जस्तो लाग्छ। मेरो बोल्ने शैली त्यति उत्कृष्ट थिएन, न त म धारा प्रवाह बोल्न सक्थेँ, म बोल्न चयनमा पनि अलमल पर्थेँ। साथै मेरो भाषामा शुद्धता थिएन, तर पनि म आफ्नो कुरा अरूलाई बुझाउन पनि सक्थेँ। फ्र्याङ्कलिनको एक तरिका व्यापार व्यवसायमा पनि प्रयोग गर्दा कस्तो होला त? यसको लागि दुईवटा उदाहरणहरू हेरेँ। किङ्स माउन्टेन नर्थ क्यारोलिनाकी क्यारेथेनया यालर्ड एउटा धागो प्रशोधन गर्ने कारखानामा इन्जिनियरिङ सुपरीक्षकका रूपमा काम गर्छिन्। उनले हाम्रो प्रशिक्षण कक्षामा भाग लिनु पूर्व र भाग लिएपछि एउटा संवेदनशील समस्याको समाधान फरक ढङ्गबाट समाधान गरिन् भनेर आफ्नो अनुभव बाँडिन्। उनले बताइन्, मैले निभाउनु पर्ने उत्तरदायित्वमध्ये एउटा प्रमुख दायित्व उत्तरदायित्व, मेसिनरी र उपकरणहरू सञ्चालन गर्ने मानिसलाई राम्रोसँग काम गरेर धेरै कमाउन सकिन्छ भनेर प्रोत्साहन दिनु र कामको गुणस्तरीयतालाई पनि ध्यान दिनुसँग सम्बन्धित रहेको छ। 2-3 खालका धागो मात्र उत्पादन गर्दा हाम्रो व्यवसाय निकै चलिरहेको थियो। तर पछिल्लो समयमा हाम्रो कम्पनीले आफ्नो बिक्रीको दायरा बढाउँदै बाह्यभन्दा बढी प्रकारका धागो उत्पादन गर्न सक्ने गरी क्षमतामा बढोत्तरी गरेको थियौँ। यो अहिलेको नयाँ प्रणालीले कामदारलाई उनीहरूको कामको आधारमा पारिश्रमिक पनि दिन सकेन र वृद्धि गरे पनि त्यस बापत दिनुपर्ने रकम दिन सकेन। मैले एउटा नयाँ विधि तयार गरेको थिएँ जसमा कुनै पनि कामदारलाई उनीहरूले उत्पादन गरेको धागोको आधारमा प्रोत्साहन रकम दिन सकिन्थ्यो। म आफूले बुनेको नयाँ योजना ठिक छ भनी बैठकमा सहभागिता जनाएँ। म उनीहरूको यो नै उपयुक्त विकल्प हो भन्ने बताउने मनसायले गएको थिएँ। मैले उनीहरू कहाँ र कसरी गलत छन् भन्ने बताउँदै त्यो आफूले बुनेको नयाँ विधि समाधानको उपयुक्त उपाय भएको कुरा अभिव्यक्त गरेँ। तर अन्तमा म पूर्ण रूपले असफल भएँ। म यहाँ नयाँ विधिबारे प्रस्ट्याउन, त्यसको बचाउ गर्न पनि व्यस्त थिएँ। मैले उनीहरूलाई पुरानो विधिमा रहेको कमी कमजोरीहरूबारे सोच्न कुनै समय नै दिइनँ। त्यसपछि कुरा मृत्युतल्य भयो। यो कोर्सको धेरै कक्षाहरू सहभागिता जनाइसकेपछि मैले गल्ती कहाँनिर गरेको थिएँ भन्ने कुरा महसुस गरेँ। यस लगतै मैले अर्को बैठकको आह्वान गरेँ। यो पटक आखिर समस्या कहाँ छ त भनेर यसको सम्भावित समाधानको तरिकाबाट बताउन आग्रह गरेँ। यही मौका छोपेर मैले आफ्ना योजनालाई हल्का र अस्पष्ट ढङ्गले प्रस्तुत गर्ने ताकि यो योजना उनीहरूबाटै आएको जस्तो आभास होस्। बैठकको अन्तमा जब मैले आफूले तयार पारेको योजना पेश गरेँ, त्यसलाई सबैले तुरन्तै उत्साहपूर्वक उत्साहजनक ढङ्गले स्वीकार गरे। मलाई के कुरामा विश्वास भयो भने कसैलाई ऊ गलत छ भनेर सोझै भनिदिँदा राम्रो परिणाम त आउँदैन नै, बरु यसको कारणले हामी स्वयंले ठूलो नोक्सानी उठाउनुपर्छ। यस्तो कुरा गर्नाले अरूको आत्मस्वाभिमानमा ठेस पुर्याउँदछ र हामीप्रतिको उनीहरूको धारणाले सकारात्मक बनाइदिन्छ। अर्को उदाहरण पनि हेरौँ। याद राख्नुहोस्, जुन उदाहरणबाट मैले यहाँ उल्लेख गर्न खोजिरहेको छु यो सबै हजारौं मानिसका अनुभवबाट लिएका उदाहरणहरू हुन्। आरबी क्रले न्युयोर्क स्थित काठको कारोबार गर्ने एक लम्बर कम्पनीमा सेल्सम्यानका रूपमा कार्यरत थिए। कले अनुभवी काठ निरीक्षकहरूलाई उनीहरू गलत छ भन्दथे। त्यसमा बहस गर्दै उनले जित पनि हासिल गर्दथे, तर यसले केही राम्रो गरिरहेको थिएन। करलेले बताएअनुसार यी निरीक्षकहरू बेसबल खेलका एम्पायर जस्तै हुन्थे, जसले एकपटक निर्णय लिइसकेपछि कहिल्यै निर्णय उल्टाउँदैनथे। कले महोदयले जुन बहस जितेको ठान्दथे त्यसबाट उनको कम्पनीले हजारौं डलरको नोक्सान बेहोर्नु पर्थ्यो। त्यसैले मेरो कक्षाहरू लिएपछि उनले आफ्नो शैलीमा वार्तालाप ल्याउने र बहस तथा तर्क गर्न छाड्ने प्रण गरे। के यसबाट नतिजा निस्क्यो होला त? उनले आफ्ना कक्षाका सहपाठीलाई सुनाएको कथा यस प्रकारको छ। एक दिन एका बिहानै मेरो कार्यालयको फोनमा घन्टी बज्यो। उताबाट उत्तेजित र चिन्तित बोलीमा एकजना मानिसको आवाज आयो। हामीले उसको कम्पनीको लागि पठाएको काठ कमसल र काम नलाग्ने खालको रहेको कुरा उनले जानकारी गरायो। उनको कम्पनीको सामान झार्न बन्द गर्यो र हामीलाई तत्काल त्यो काठ त्यहाँबाट हटाउन आदेश दिएको थियो। गाडीबाट एक चौथाइ काठ झारिसकेपछि त्यस कम्पनीका निरीक्षकले ती काठहरू आवश्यकताभन्दा 55% कमसल भएको बताए। यही कारण उनीहरूले उक्त काठ लिन अस्वीकार गरेका थिए। म तुरन्तै त्यस कम्पनी जानको लागि हिँडेँ। बाटोमा हिँड्दै गर्दा म त्यस कम्पनीमा पुगेपछि त्यो परिस्थितिलाई कसरी सम्हाल्ने भन्ने विषयमा पनि सोच्दै थिएँ। सामान्यतया म यस्तो परिस्थितिमा काठको गुणस्तरका बारेमा मेरो अनुभवले सिकाएका नियमहरू बताउन थालेँ होला। आफ्नो सामान उच्च गुणस्तरयुक्त भएको र उनीहरूको मूल्याङ्कन प्रक्रिया नै गलत भएको कुरा उठाउँथ्यो होला। तर मैले यसपटक आफूले प्रशिक्षकबाट प्राप्त गरेको ज्ञानलाई प्रयोग गर्ने विचार गरेँ। म त्यस कम्पनीमा पुग्दा कम्पनीका खरिद अधिकृत र गुणस्तर निरीक्षक मसँग रिसाएर झगडै गर्ने अवस्थामा बसेका रहेछन्। हामी सामान झारिरहेको गाडी नजिकतिर पुग्यौँ र मैले काठहरू झार्ने कामलाई निरन्तरता दिनु, म पनि हेर्छु, काठको गुणस्तर निरीक्षण गर्छु भने।
मैले पनि निरीक्षकलाई पहिले जस्तै गुणस्तरहीन काठहरू छुट्याएर एकातिर राख्न र काम लाग्ने चाहिँ अर्कोतिर राख्न अनुरोध गरेँ। केही छिन हेरिसकेपछि मैले बुझिहालेँ, ती निरीक्षकले त अलि बढी नै कडा जाँचबुझ गर्दा रहेछन् र उनी सबै प्रकारका काठहरूका लागि एउटै नियम लगाउँदै यो पूर्ण रूपमा पालना भए नभएको पनि प्रशिक्षण गर्दा रहेछन्। तिनले नराम्रो मानेर छुट्याएको एउटा काठ सेतो सल्लो व्हाइट फ्यान थियो। मैले ती निरीक्षक कडा काठको बारेमा मात्र बढी जानकार रहेछन् भन्ने थाहा पाएँ। व्हाइट फ्यानको बारेमा भने म आफू बढी नै जानकार मानिस हुँ, तर मैले तिनले काठलाई लिएर गरेको मूल्याङ्कनलाई गलत ठानेन, केही पनि बोलिनँ। मैले सबै कुरालाई राम्रोसँग हेरेर कुनै कुनै काठहरू चाहिँ किन स्वीकार्य हुन सकेनन् भनेर सोध्न थालेँ। ती निरीक्षकले गल्ती गरेको कुरालाई मैले उनले गल्ती गरिरहेका छन् भनी आभास हुनै दिएन। मैले यो प्रश्न सोध्नुको मुख्य उद्देश्य भनेको भविष्यमा उनीहरूको कम्पनीलाई उनीहरूको आवश्यकता अनुसारको कस्तो खालको काठ पठाउनु पर्ने हो भनेर ज्ञान हासिल गर्नु पनि हो भन्ने कुरामा जोड दिएँ। उनीहरूलाई मित्रवत रूपमा प्रश्नहरू सोधेर सहयोगी व्यवहार प्रदर्शन गरेर बारम्बार उनीहरूलाई गुणस्तरहीन लागेका काठहरू नलिनु उनीहरूको आफ्नो अधिकारको कुरा हो भन्ने कुरामा जोड दिँदै मैले हामी बीचमा देखिएको तनावग्रस्त सम्बन्धमा केही सजगता ल्याउन एक हदसम्म सफल भएँ। कुराकानीकै सिलसिलामा मैले सचेत हुँदै आफूले नजानेको जस्तो गरी यस्तो कुरा भने जुन कुराले एकपटक उनीहरूलाई पनि लाग्यो उनीहरूले गुणस्तरहीन भनेर अस्वीकृत गरेका केही काठहरू आफूले लिने स्तरकै गुणस्तर हुन् र अझ राम्रो काठहरू बढी महँगा पर्छन् भन्ने कुराको अनुभूति हुन लाग्यो। म यो कुरामा यति सचेत थिएँ कि मैले उठाएको कुरालाई मुख्य विषय बनाउँदैछु भन्ने कुराको उनलाई पत्तो समेत भएन। बिस्तारै उनको धारणा पूर्ण रूपमा परिवर्तन भयो। अन्त्यमा उनले आफू व्हाइट पाइनको विषयमा अनभिज्ञ रहेको कुरा स्वीकार गरे। उनी गाडीबाट निकाल्दै गरेको प्रत्येक व्हाइट पाइनको बारेमा मलाई सोध्न थाले। मैले पनि यो प्रत्येक काठहरू किन र कसरी उनको माग गरेको गुणस्तरभित्र पर्छ भनेर बताउन थालेँ। यी काठहरू उनीहरूको उद्देश्य र आवश्यकता अनुसारको नभएको फिर्ता गर्न सक्नुहुन्छ भन्ने कुरामा पनि विशेष जोड दिएँ। अन्तमा काम नलाग्ने गुणस्तरहीन भएको भनी अस्वीकार गरेका काठहरू पनि किन स्वीकार गरे होला भनेर उनलाई लज्जाबोध हुन थाल्यो। अन्तमा उनीहरूले आफ्ना आवश्यकता अनुसार गुणस्तरयुक्त काठहरू नमगाएर आफैहरूले गल्ती गरेको देखे। यसको अन्तिम परिणाम के भयो भने म त्यहाँबाट फर्किसकेपछि उनले गाडीमा ल्याएका सबै काठहरू अवलोकन गरे र सबै ठिक छ भने सबै सामान राखे। यसको केही समय नै हामीले काठको पूर्ण भुक्तानी पनि पायौँ। त्यो एउटै घटनाका अलिकति चलाखी अपनाउँदा र अर्काको गल्ती तत्काल नौल्याएर उनलाई गलत नभनेर नै कुरा गर्ने इच्छा शक्ति देखाउँदा मेरो कम्पनीमा ठूलो रकमको नोक्सानी हुनबाट बच्यो। जुन सद्भाव हामी बीच कायम रह्यो त्यसको त कुनै हिसाब किताब छैन। एकपटक मार्टिन लुथर किङलाई सोधियो, तपाईँ आफू शान्तिका पक्षवादी भएर पनि त्यसबेला देशको सबैभन्दा उच्च पदमा रहेको काला जातिका वायुसेना प्रमुख ड्यानियल जेम्सको प्रशंसक कसरी हुनुभयो? किङको जवाब थियो, म मानिसहरूले मूल्याङ्कन उनीहरूका आस्था र विचारको आधारमा गर्छु, न कि मेरो आफ्नो सिद्धान्तबाट। यसरी जनरल रोबर्ट ई लीले पनि एकपटक सङ्घीय अध्यक्ष जेफरसन डेभिसका अगाडि आफ्ना कमान्डमा रहेका एक अधिकारीको धेरै तारिफ गरेका थिए। यो देखेर नजिकै रहेका अर्को अधिकारीले आश्चर्य प्रकट गर्दै लीलाई सोधे, जज साहब, तपाईँ जसको पनि धेरै तारिफ गर्दै हुनुहुन्छ, यो त तपाईँको कट्टर शत्रु हो। मौका पाएको अवस्थामा उसले तपाईँको बदनाम गर्न कुनै मौका छोड्दैन भनेर तपाईँलाई थाहा छैन र? जनरलले जवाब दिए, थाहा छ, तर अध्यक्षले मलाई उसको बारेमा यो धारणा जान्न चाहेका थिए, यो बारेमा उसको धारणा होइन। त्यसो त यो अध्याय नै मैले कुनै नौलो भनिरहेको छैन। 2000 वर्ष अघि नै जिसस क्राइस्टले भनेका थिए, विरोधीसँग तत्काल सहमति जनाइहाल। क्राइस्ट जन्मिनुभन्दा 2200 वर्ष अगाडिका इजिप्टका राजा आख्थोइले आफ्ना छोरालाई एक समझदारीपूर्ण कुरा सिकाएका थिए, जुन आज पनि त्यत्तिकै उपयोगी सिद्ध रहेको छ। राजाले भनेका थिए, कूटनीतिज्ञ बन्द गर, कूटनीतिज्ञ बन, यसले तिमीलाई कुनै पनि कुरा हासिल गर्न सहयोग गर्नेछ। अर्को शब्दमा भन्ने हो भने ग्राहक वा जीवन सङ्गीसँग या तपाईँको विपक्षीसँग कहिले बहस नगर्नुहोस्। उनीहरू गलत छन् भनेर कहिले नभन्नुहोस्। उनीहरूलाई आवेगमा आउन नदिनुहोस्। थोरै कूटनीतिको प्रयोगमा पनि ध्यान दिनुहोस्। हामीले यो सिद्धान्त 2 को अन्य व्यक्तिका विचारलाई सम्मान गर्नुहोस्, उनीहरूलाई तिमी गलत छौ भनेर कहिल्यै नभन्नुहोस् भन्ने कुरा तपाईहरुसँग मैले सेयर गरेँ। निकै महत्त्वपूर्ण लाग्यो यो भाग 3 अन्तर्गत तपाई आफूले सोच्नु भएको कुरा अरू कसैलाई मनाउने भन्ने कुरा, त्यसमा पनि शत्रु कमाउने तरिका र यसको खतराबाट जोगिने तरिकाहरू हामी पढ्यौँ। पक्कै पनि हामीले तपाईसँग सुनाएका कुराले तपाईको जीवनमा केही न केही फरक आयो होला भन्ने मलाई लाग्छ। त्यसैले मित्रहरू, आजको यो श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला। मैले पाएको कुरा यहाँ त के देखियो भने समग्रमा मैले सारांशबाट मैले पाएको कुरा र म तपाईहरुसँग सेयर गर्दैछु। यो कुराबाट मैले के पाएँ भने तपाई यदि कुनै पसले साउजी हुनुहुन्छ, त्यो पसले साउजीले ग्राहकले जुन अनावश्यक रूपमा अथवा आफ्नो सही कुरा हुँदाहुँदै पनि उसलाई थाहा नभएर पनि उसले अनावश्यक बहस गर्दैछ भने त्यो कुरालाई तपाई केही क्षणका लागि मानिदिनुहोस् र मानिसकेपछि त्यो कुरालाई कस्तो तरिकाले आफूले सामान बेच्ने भन्ने कुराहरू तपाईमा त्यो कला हुनुपर्छ। त्यो कला कस्तो हुनुपर्छ भने तपाई हामीले देखाएका कुराहरू निकै महत्त्वपूर्ण हुनुपर्छ भन्ने गरी हामी जान सक्नुपर्छ। जस्तै मानौँ कुनै व्यक्तिले तपाईको समोसा एकदमै चर्को रहेछ अथवा नुनिलो रहेछ भनेर भन्छ भने तपाई चुप लाग्नुहोस्, हो र अलिकति बढी नुन पर्यो कि भनेर चाहिँ यसरी जान सकिन्छ। र उसले जब त्यो ग्राहकसँग झगडा गर्न थाले, किन चर्को भनिस्, हामीले जे पकाएको छौँ त्यो खान भन्ने जस्ता भयो भने हामी कहिले पनि अगाडि बढ्न सक्दा रहेनछौँ। यो पुस्तकको यो भाग 3 अन्तर्गत शत्रुहरू कसरी कमाउने अथवा शत्रुहरूबाट कसरी बच्ने कुराहरू मैले तपाईहरुसँग सेयर गरेँ। आजको यो श्रृङ्खला तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू तपाईका वालसम्म आउनु भन्न चाहनुहुन्छ भने पक्कै पनि लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्। सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। पुराना साथीहरू साथ र सपोर्टको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुनैपर्छ। हजुर सबैको जय होस्। शुभ दिन, शुभ पल।